रवि लामिछानेको ख्याति र पुराना राजनीतिक दलहरूप्रतिको जनताको चरम वितृष्णा, त्यो नै राष्ट्रिय स्वतन्त्र पार्टी जन्मनु र आजको ठाउँमा आइपुग्नुको पहिलो कारण हो र महत्त्वपूर्ण कारण हो भन्न मिल्छ।
त्यसमा एउटा के पनि थप्नुपर्छ होला भन्दाखेरि पोलिटिकल पार्टीका रूपमा हामीले अलिकति विधिभित्र रहेर टेक्नोलोजी र डिजिटल डोमेनको प्रयोग र पार्टीलाई चाहिँ लिमिटेड रिसोर्समा चाहिँ म्याक्सिमाइजेसन कसरी गर्ने भन्ने त्यो स्किल सेटले पनि काम गर्यो जस्तो लाग्छ।
त्यसमा चाहिँ सबभन्दा धेरै यो सामाजिक सञ्जालहरूको प्रयोग, प्रविधिको प्रयोग, तपाईँहरूलाई त धेरै समयसम्म त अहिले पनि कतिले फेसबुके पार्टी भन्छन् नि, जनताले त्यत्रो धेरै भोट दिएर 182, अब त 83 नै भने भयो, त्यत्रो सिट जितेको पार्टी छ। तर फेरि नि के भन्छ भने सामाजिक सञ्जालले बनाइदिएको पार्टी हुन्छ भन्छन् नि। यो सामाजिक सञ्जालको म्याक्सिमम् युटिलाइजेसन, इफेक्टिभ युटिलाइजेसन र त्यसको कोरियोग्राफी, त्यसको मास्टर माइन्ड चाहिँ तपाईँ हो अरे, होइन?
होइन, यो फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने अघि पनि मैले भने नि, यो कलेक्टिभ एफर्ट हो जस्तो लाग्छ मलाई।
होइन, लिड त एउटाले गर्छ नि त। आजको देशको प्रधानमन्त्री त बालेन शाह नै हो नि,
होइन, यस्तो मैले भने नि, म एज अ व्यक्तिका रूपमा चाहिँ म त्यो जुन सक्सेस छ त्यो चाहिँ त्यो हरेक व्यक्तिलाई सेयर गर्न चाहन्छु जसले चाहिँ त्यो जर्नीमा एफर्ट लगायो। सो हामी के मानेमा लक्की हो भने हामी राइट टाइममा राइट प्लेसमा थियौँ। अहिले चाहिँ त्यसको क्रेडिट चाहिँ एकजनाले खानु भनेको चाहिँ हरेक व्यक्ति जसले चाहिँ त्यो यात्रामा चाहिँ रात दिन नसुती काम गरे उनीहरूप्रति इन्जस्टिस पनि हुन्छ। आई अथवा हाम्रो टिम वाज जस्ट लक्की कि हामीलाई त्यो मौका मिल्यो, त्यसरी लिनुपर्छ जस्तो लाग्छ।
होइन? तर यसरी गरौँ, यो गर्दा सफल भइन्छ भन्ने कुरा को प्रवर्तन गर्न पनि कोही माइन्ड, कोही भोकल त चाहियो नि, एउटा बोल्ने मान्छे, भन्ने मान्छे त चाहियो नि।
होइन, त्यो पनि मैले त्यही त मैले त्यो होइन।
तपाईँले त्यति बेला केही चिज डिभाइड गर्नुभएको थियो होला नि, यो चिजको विषयमा चाहिँ यसले बढी गर्ने, जस्तै मास मोबिलाइजेसन र मासलाई चाहिँ तपाईँ पोजिटिभली ड्राइभ गर्नका लागि Rabi Lamichhane was the best, होइन? He is the best now still, होइन?
हजुर हजुर।
त्यस्तै भित्री काम गर्ने कुरामा, कोअर्डिनेसन गर्ने कुरामा अब अहिले त सभामुख हुनुभयो, संयोजनका हिसाबले डिपी अर्याल गजबको मान्छे भन्छन् नि त। अनि त्यसरी तपाईँहरूले यसरी काम विभाजन गरौँ भनेर, जस्तै लेख्ने जति जम्मै मैले गरेको थिएँ भन्नुहुन्छ नि मुकुलजी।
त्यो त अब त्यो चाहिँ अब त्यो पनि अब त्यो विषय पनि हो, तर के चाहिँ हो भने उहाँ चाहिँ हाम्रो इनिसियल जर्नीको चाहिँ क्रिटिकल हिस्सा चाहिँ हो फेरि, होइन। त्यो बेला त्यही मैले भन्छु नि, त्यो बेला हामीले काम गर्दै गर्दाखेरि एउटा महत्त्वपूर्ण फ्याक्टर के पनि थियो भने जसले जे काम गरिरहेको थियो हामी अरूलाई चाहिँ कम्प्लिमेन्ट गरिरहेको थियौँ कि। सो मानौँ मैले डिजिटल एलिमेन्टहरूलाई अगाडि बढाउँदै गर्दा, बाचापत्रका कामहरू हामी गर्दै गर्दा अरू साथीहरूले त्यसमा क्वेसनिङ गरिरहनु भएको थिएन कि। सो कहीँ न कहीँ त्यो अर्को चाहिँ इम्पोर्टेन्ट विश्वास थियो कि एकअर्काले चाहिँ उनीहरूलाई जे काम दिएको छ त्यो काम चाहिँ उनीहरूले बिगार्न चाहिँ सक्छन् तर नियतमा चाहिँ खोट छैन भन्ने कुराको एकअर्काप्रतिको त्यो कन्भिक्सनले पनि एज अ टिम हामीलाई त्यो होल त्यो 4 महिना लगभगमा देशको चौथो ठुलो पार्टी बनाउने जिल दियो जस्तो लाग्छ।
विश्वास थियो, खोट छैन।